11औं महाधिवेशनबाट केपी शर्मा ओलीलाई तेस्रो पटक नेकपा एमालेको अध्यक्ष बनाएको 3.5 महिना मात्र हुँदैछ। तर यति कम समयमै नेतृत्व फेरिनुपर्ने र विशेष महाधिवेशनमा जानुपर्ने आवाज उठ्न थालेको छ। त्यसका लागि हस्ताक्षर अभियान नै सुरु गरिएको छ भने हस्ताक्षर संकलन हुन थालेपछि संस्थापन पक्षले विरोध जनाउँदै आएका छन्। संस्थापन पक्षले हस्ताक्षर संकलन गरेर पार्टीलाई गुट उपगुट सिर्जना गरेर कमजोर पार्न नहुने दावी गरिरहेका छन्। विशेष महाधिवेशन पक्षधरले पार्टी इतिहासकै गम्भीर मोडमा आइपुगेको र निर्मम समीक्षा गर्न विशेष महाधिवेशन आवश्यक रहेको दावी गर्दै आएका छन्। एमाले बचाउन विशेष महाधिवेशनको विकल्प नभएको विशेष पक्षधरको भनाइ छ। निर्वाचन सम्पन्न भएको एक महिनासम्म पनि पार्टीभित्र औपचारिक समीक्षा सुरु नभएकाले विशेष महाधिवेशन माग गर्न प्रतिनिधिहरूको हस्ताक्षर अभियान सुरु गरिएको छ। 2079को चुनावबाट प्रतिनिधि सभामा दोस्रो ठूलो दल बनेका नेकपा एमाले गत फागुनको निर्वाचनमा 25 सिटमै सीमित हुन पुग्यो। अध्यक्ष ओलीकै दम्भका कारण अधिकांश निर्वाचन क्षेत्रमा एमालेको जमानत जफत भएको आरोप लागिरहेको छ। पूर्व मन्त्री तथा केन्द्रीय सदस्य कर्णबहादुर थापाले पार्टीको नेतृत्व गर्न सयौं सक्षम व्यक्तिहरू तयार भइसकेको भन्दै अब पुरानै नेतृत्व र तरिकाले कम्युनिस्ट आन्दोलन चल्न नसक्ने दावी गरेका छन्। विधि र विधान टेकेर छलफल हुनुपर्ने र पार्टी जोगाउन यसको अरू कुनै विकल्प बाँकी नरहेको उनको तर्क छ। एमालेमा नेतृत्व परिवर्तन नभए पार्टीको साख झनै तल झर्ने उनको बुझाइ छ।
अब नेकपा एमाले प्रति, नेकपा एमालेको नेतृत्व, त्यसको अध्यक्ष, हामी सबैप्रति जनताले हामीलाई जसरी विश्वास गर्दै आएका थिए पहिले विगत 40 वर्षदेखि, त्यो चाहिँ यसपटक अब त्यो विश्वास जाहेर गरेन। अब हामीले त आफैलाई पुनर्समीक्षा गर्नु पर्यो। मेरा आचरण, मेरो कर्म, मेरो गतिविधि, मेरो शैली, मेरो स्वभाव, मैले लिएका नीति, हामीले गरेका निर्णय, अनि त्यो सबै कुराको चाहिँ हामीले एकदम गहिरो गरिकन समीक्षा गर्नु पर्यो। यसमा कुनै आग्रह पाल्नु हुँदैन।
विशेष महाधिवेशन माग गर्न तयार पारिएको निवेदन पत्रमा निर्वाचनको पराजयलाई कारण देखाइएको छ। संसदीय राजनीतिमा 2048 सालदेखि 2082 सम्म आइपुग्दा सबैभन्दा कमजोर निर्वाचन परिणाम प्रत्यक्षमा 165 सिटमा 9 सिट र समानुपातिकमा 13.43% मात्र मत प्राप्त गर्न सक्नु एमालेको अहिलेसम्मको समग्र कमिटी प्रणाली र नेतृत्वप्रति नै जनताले अविश्वास गरेको अवस्था हो। निवेदनमा भनिएको छ, यो तहको सङ्कटबारे अहिलेको केन्द्रीय सचिवालय र केन्द्रीय कमिटीले मात्र समीक्षा गरेर नपुग्ने भएकाले विशेष महाधिवेशन बोलाउनु पर्ने कारण निवेदनमा उल्लेख छ। तर एमालेका अर्का नेता नीरज आचार्यले एमालेमा नेतृत्व परिवर्तन गर्न आवश्यक नरहेको तर्क गर्छन्। उनले ओलीकै नेतृत्वमा पार्टी अगाडि बढ्ने भएकाले नेतृत्व परिवर्तन भन्दा पनि पार्टीलाई बलियो बनाउने गरी सबै नेता कार्यकर्ता लाग्नुपर्नेमा जोड दिए।
त्यसले गर्दा अहिले नेकपा एमाले विशेष महाधिवेशनको आवश्यकता र औचित्य छैन। निर्वाचनको परिणाम जे आयो, यो महाधिवेशन विशेष महाधिवेशन गरेर यो त सुल्टिने होइन। त्यसले गर्दा यो अहिले हाम्रो आवश्यकता होइन। हामी कहाँ चुक्यौँ, हाम्रो सङ्गठनको संरचनाभित्रको समस्या हो या हामीले बोकिरहेका एजेन्डाहरूमा समस्या हो या हाम्रो अरू संरचनाहरूमाथिको समस्या हो भन्ने कुरा पार्टीका यी रिपोर्टहरूले निर्क्यौल गर्छन्। पार्टीको सचिवालयले समग्र निर्वाचनको समीक्षा गर्छ र पार्टीलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा सचिवालयको बैठकले एउटा नीति तय गर्छ। त्यसपछि केन्द्रीय कमिटी बसेर नेकपा एमाले जनतामा फर्किने कार्ययोजना बनाउँछ र एमाले सशक्त प्रभावकारी ढङ्गले फेरि जनताको बिचमा फर्किन्छ, त्यही तयारी गरिरहेका छौँ।
एमाले अहिले इतिहासकै सङ्गीन घडीमा उभिएको छ। नेताहरूका अनुसार विशेष महाधिवेशनको मागमा हस्ताक्षर अभियान जुनियर तहका नेताहरूबाट सुरु गरिएको छ। एमाले भित्र नेतृत्व परिवर्तन हुनुपर्छ भन्नेमा ठूलो जनमत निर्माण भएको देखिन्छ। बहुमत प्रतिनिधि अथवा 2/3 जिल्ला कमिटिको माग भएमा केन्द्रीय कमिटिले विशेष महाधिवेशन बोलाउनु पर्ने र नबोलाइए त्यस्तो विशेष महाधिवेशनबाट हुने निर्णय आधिकारिक हुने व्यवस्था एमालेको विधानमा उल्लेख गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरे र राजु थापाका साथ प्रशान्त मिश्र, काठमाडौँ।